नमस्कार समाज दर्शक महानुभावहरू, यहाँहरू अहिले सही कुरा टिभी हेर्दै हुनुहुन्छ र हाम्रो मध्यमा नेपालकै चर्चित अत्यन्त सरल भद्रभलाजमी र सरल स्वभावका धनी अभिनेता हुनुहुन्छ र उहाँलाई हेरेपछि चिनिसक्नुभयो होला यहाँहरूले पक्कै पनि। मैले नाम बताइरहनु पर्दैन, तैपनि फर्मुलालाई नाम बताइदिन्छु म। उहाँ हुनुहुन्छ आदरणीय व्यक्तित्व सन्दिप छेत्रीज्यू र उहाँको सम्पूर्ण परिवार हुनुहुन्छ। उहाँहरूले पूजाआजा, यो नवदुर्गाको पूजाआजा गर्नुभयो। 9 दिनसम्म चाहिँ व्रत बसेर उहाँहरूले दिव्य पूजा अर्चना गर्नुभयो र आज समापन पनि हुने बेला आइसक्यो, किनकि समय नै बलवान छ, समयको साथमा सबैले चल्नुपर्ने हुन्छ। मन त उहाँहरूलाई अझै 2-3 दिन गर्न पाए हुन्थ्यो लागिरहेछ, तर पनि अब के गर्नु, समयको एउटा चाहिँ पाबन्दी हुन्छ, एउटा विधि हुन्छ, त्यो अनुसार गर्नुपर्छ। र यतातिर मलाई लाग्छ बुबा हुनुहुन्छ, यतातिर आमा हुनुहुन्छ, यतातिर चाहिँ अब धर्मपत्नी हुनुहुन्छ, तर उहाँहरूले नै पक्कै आफ्नो जानकारी दिनुहुनेछ। र सन्दीप सर, यहाँलाई धेरै धेरै नै स्वागत छ है यहाँ यो चाहिँ भिडियोमा। र कस्तो लागिरहेछ यहाँलाई अहिले यो जुन 9 दिनसम्म पूजा अर्चना गर्नुभयो, अनुभव कस्तो भइरहेछ?
अब बडो संयोगले तपाईँसँग भेट भयो गुरु, होइन?
हजुर
हाम्रो एकदम औपचारिक परिचय चाहिँ फोन मार्फतै भएको थियो र एउटा अन्य अरू कार्यक्रम वा पूजापाठको क्रममा तपाईँले मलाई निम्तो गरिराख्दाखेरि मेरो उपस्थिति हुन नपाइरहेको अवस्थामा तपाईँ आफै उपस्थित भइदिनु भयो, त्यसको लागि हामी एकदम कृतज्ञ छौँ।
हजुर हजुर
र यो 9 दिनको जुन पूजा हामीले आफ्नो घरमा गऱ्यौँ, त्यसबाट हामी बडा एकदम आनन्द महसुस गरेका छौँ।
हजुर
समस्त परिवार एकदम आनन्द, एकदम आफैलाई नै एउटा भनौँ न मन शान्त भएको, एउटा घरै पावन भएको महसुस भएको छ।
हजुर हजुर
जसरी तपाईँले पाठ गरिदिनु भयो त्यसको लागि पनि हामी एकदम नमन गर्न चाहन्छौँ र आगामी दिनमा तपाईँको यस्तै उपस्थिति भयो हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर हजुर हजुर
हजुरलाई फेरि अहिले हामीले बिदाई गरेको होइन, अब नयाँ आगमनको लागि एकछिन विश्राम मात्र लिएको हो र फेरि पनि हामी भेट्छौँ तपाईँसँग र कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
हजुर विश्राम मात्रै। हजुर
हाम्रो समस्त परिवार, हाम्रो गोत्र, हाम्रो समस्त कुलदेवता सबैलाई चाहिँ साक्षी राखेर तपाईँलाई कोटी कोटी प्रणाम र धन्यवाद।
हजुर, एकदमै धन्यवाद छ। अनि अलिकति परिचय गराइदिनु, जस्तै आम।
उहाँ मेरो चाहिँ उहाँ पिताश्री ड्याडी है, उहाँ र मम्मी मेरो श्रीमती, अहिले छोरी चाहिँ तल चाहिँ केही ग्रहण गर्न गइरहेको छ।
हजुर हजुर ग्रहण गर्दै हुनुहुन्छ।
अब यो एकदम रमाइलो भयो। अझ रमाइलो कुरा चाहिँ के भन्दाखेरि गुरुले आफ्नो जीवनकाल अहिलेसम्मको समयमा चाहिँ पाठ गर्ने क्रममा खित्का छोडेर हाँसेर पाठ गर्नै एकछिन अड्केको चाहिँ यही हाम्रै घरमा होला।
हजुर, यो एकदम एकदम यो सत्य कुरा हो र आज दुर्गा भवानीको साक्षी राखेर पनि म भन्दछु कि आजसम्म धेरै यजमानहरूकोमा गइरहँदाखेरि चाहिँ वास्तवमा मलाई चाहिँ कहिले पनि यस्तो हाँस उठेको भन्ने कहिले थिएन, फर्स्टचोटि नै हो यो, होइन। र यो दुर्गा भवानीको लीला पनि होला र म पाठै गर्न नसक्ने अवस्थामा पुगेको थिएँ, अनि एकछिन बाहिर गएरै पढ्छु भन्ने सोचेको थिएँ, तर भने आमाले रोक्नुभयो र त्यस कारणले गर्दा म भजन गाइयो, भजन गाएपछि अलिकति मतलब त्यो कुरालाई बिर्सिँदै गइयो।
भजन गाइयो।
त्यस कारणले अब सन्दीपजीको बारेमा जति भन्यो भने कमै हुन्छ। कलाको धनी, अत्यन्त समाजमा चाहिँ अलिकति भएका कुरालाई उठान गर्ने व्यक्ति पनि हुनुहुन्छ र कलाको त हामीले भन्नै पर्दैन, अत्यन्त कलाको धनी लिएर चाहिँ आउनुभएछ, भगवान्को कृपा पनि छ। र यहाँको यसै गरी यो अभिनय क्षेत्र अत्यन्त वृद्धि हुँदै जाओस्, अझै यहाँको प्रगति हुँदै जाओस् र अझै विदेशमा गएर पनि अवार्ड थापेर आएको चाहिँ हामीले सुन्न पाऊँ। र हुन त यहाँले धेरै अवार्डहरू लिइसक्नु भएको छ नेपालमा पनि, तर भने इन्टरनेसनल अवार्ड पनि यहाँले चाहिँ थापेर, इन्टरनेसनल फिल्म फेस्टिभलहरूका अवार्ड पनि थापेर चाहिँ नेपालको नाम रोसन गर्न सक्नुहोस् यहाँले र अत्यन्त यहाँको चाहिँ जीवनमा उत्तरोत्तर प्रगति होस्, म पनि त्यही कामना गर्छु।
जय होस् गुरु, जय होस् गुरु, जय होस्।
दुर्गा भवानी माताले पक्कै यहाँलाई कृपा गर्नुहुनेछ र अवश्य पनि यहाँको जुन एउटा सरल स्वभाव छ, जुन सरलता छ, होइन। हुन त अब मान्छेले बाहिरबाट हेरेर भन्छन्, त्यो मिडियामा आएको कुराहरू हेरेर कतिपयले मलाई भन्नु पनि सन्दीपजी अलिकति घमण्डी टाइपको हुनुहुन्छ भन्नुभयो, तर भने मैले भने तपाईँहरूले सन्दीपजीको सङ्गत गर्नुभएको छैन, एकचोटि सङ्गत त गर्नुहोस्, सङ्गत नगरी बाहिरबाट मिडियामा त विरोधै पनि हुन्छ नि, सन्दीपजीको विरोधी लेखिदिन्छ त्यहाँनिर। त्यस कारणले गर्दाखेरि पत्रकार पनि आफआफ्ना हुन्छन्, त्यस कारणले गर्दाखेरि त्यस्तो होइन, मान्छेसँग व्यवहार नगरी थाहा हुँदैन।
तपाईँलाई चाहिँ कस्तो लाग्यो हामीलाई भेटिसकेपछि?
मैले त भनिहालेँ, भेटेपछि यस्तो आत्मीय प्रेम भयो, यस्तो आनन्द लाग्यो कि मानिसहरूले कसरी चाहिँ मूल्याङ्कन गर्दैछन्।
कि सन्दीपजी यस्तो भनेर कसरी मूल्याङ्कन गर्दैछन् भने यिनीहरूको अलिकति पढाइको शिक्षाको अलिकति स्तर कमी नै जस्तो लाग्यो मलाई। त्यस कारणले गर्दा जसले जति पढेको छ त्यही अनुसार उसले विवेचना गर्ने हो, त्यसले उसले मूल्याङ्कन गर्दछ र उसले चाहिँ व्याख्या गर्दछ जसले जति पढेको छ।
जय गुरु, जय
त्यस कारणले म चाहिँ भन्न चाहन्छु सन्दीपजीको जुन सरल स्वभाव छ, सरलता छ र एउटा अभिनेता भएर एउटा नाम कमाएर पनि जुन अभिमान घमण्ड छैन, जुन अभिमान घमण्ड चाहिँ मानिसमा हुनु पनि हुँदैन र त्यो गुण चाहिँ हजुरमा छ। धेरै अभिनेताहरू मैले चिनेको छु, धेरैसँग भेट पनि भएको छ, तर आज हजुरसँग भेट्दा जति आनन्द आएको छ त्यति आनन्द अन्य अभिनेताहरूसँग भेट्दाखेरि मलाई त्यति आनन्द आएन। यो एकदम साँचो कुरा भनेको। र यहाँहरूसँग भेटिसकेपछि एउटा यजमानभन्दा पनि परिवार जस्तो कि एउटा फ्यामिली जस्तो चाहिँ महसुस भएको छ।
जय
आमा बुवा पनि त्यस्तै आफ्नै आमा बुवा जस्तो लाग्ने, उहाँहरूको गर्भबाट जन्म नलिए तापनि तर पनि आफ्नै जस्तो फिल भयो मलाई यहाँ आएपछि, किन उहाँले त्यति माया गर्नु, त्यति माया दिनुभयो। त्यस कारणले गर्दाखेरि म भन्छु सन्दीपजीसँग सङ्गत गरेर हेर्नुहोस्, सङ्गत गरेर हेरेपछि तपाईँहरूले कहिले पनि मलाई छोड्नुहुन्न र पक्कै पनि खुसी लाग्यो।
ल जय जय गुरु।
र यहाँहरूले जुन यस प्रकारले र मम्मीले पनि केही भनिदिनु होला दुई शब्द, कस्तो लागिरहेको छ?
जय होस् ल भगवान्। मम्मीले अब एकदम आजको दिन भनौँ न, म बाहिर थिएँ, अस्ति बाहिर इन्डियामा थिएँ, धाममा थिएँ।
धाममा
अब यहाँ एक्कासी पूजा लाउने भनेर बाबुले भनेपछि यहाँ आएँ। यहाँ आएपछि एकदमै लाए हुन्छ नि त भनेर भने।
मेन त मामुले नै लाउँ, अब लाए हुन्छ भनेर भनौँ।
अनि त्यहाँपछि म त एक अध्याय होला भनेर त पुरै अध्याय सुन्न पाइयो।
हजुर
एकदम खुसी छु। एकदम भनौँ न आफ्नै घरको परिवार बसेर सबैजना बसेर खुसी गर्नु पाएकोमा, यो नवदुर्गा भवानीको सबै गर्नु पाएकोमा एकदम खुसी छु, धेरै खुसी छु म, आत्मादेखि नै खुसी छु म साँच्चै भने।
हजुर, धेरै खुसी हुनुहुन्छ, आत्मादेखि खुसी हुनुहुन्छ। ल यो हजुरको
अब मलाई त फेरि छिटो रोइ पनि हाल्छु, हजुर जाने रुनु मन लागिसक्यो।
होइन, मलाई पनि त्यस्तै भएको छ होइन, म पनि अलिकति भावुक नै भइरहेको छु अब छुट्ने बेलामा होइन। अब सधैँभरि आइन्थ्यो, सधैँ सँगै बसेर चाहिँ पूजापाठ गरिन्थ्यो, तर आज मलाई पनि त्यस्तै फिल भइरहेछ हुन चाहिँ। अब यो भनेको जुन आत्मीय प्रेम भएपछि हजुरको त्यो फिल अवश्य पनि हुन्छ मानिसलाई।
जय सर।
त्यो झुटो प्रेम देखावटी प्रेममा चाहिँ हुँदैन हेर्नुहोस्, तर आत्मीय प्रेम भित्रैबाट आएको प्रेममा चाहिँ रोदन पनि हुन्छ, हाँसो सबै कुरा हुन्छ।
हुँदैन।
र बुबाले पनि दुई शब्द राखिदिनुहोस् न।
मैले के राख्ने त्यही, अब हामी धामबाट आएँ, धामबाट आइसकेपछि चाहिँ यहाँ यस्तो यस्तो रहेछ, यहाँ हामी यो नवरात्रिको रहेछ।
हजुर हजुर हजुर
अनि तर अरूभन्दा पनि गुरु मलाई रमाइलो लाग्यो के, गुरु आफ्नो फ्यामिली जस्तै हाँस्ने ऊ गर्ने मजासँग गर्ने। अब कतिपय गुरु हुनुहुन्छ नि, फुल्नुहुन्छ नि, तर उहाँमा चाहिँ त्यो देखिनँ मैले।
हजुर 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 हजुर,
आफ्नै फ्यामिली जस्तो आफ्नै छोरा जस्तो व्यवहार गर्नुभयो उहाँले, होइन, त्यो एकदम खुसी लाग्यो।
एकदम हो हो,
त्यही हो।
त्यही हो,
एकदम धन्यवाद यहाँहरूको मूल्याङ्कनको लागि। र यता म्यामले पनि केही दुई शब्द राखिदिनु होला यहाँले पनि।
ल हामीले जे गऱ्यौँ लास्ट आवरमा एकदम हतार हतार गरेर गऱ्यौँ गुरु होइन। अब यसमा केही कमी कमजोरी के भयो भने भगवान्सँग हजुरसँग माफी माग्छौँ।
हजुर हजुर
हजुर आएर यो घर पवित्र गरिदिनु भयो, हजुरको बाढीले माता रानीको हुन्छ नि सबै पाठ गरेर घर नै पवित्र भएको जस्तो फिल भएको छ हामी सबैजनालाई।
हजुर,
त्यसको लागि अब माताकै कृपा हो यो सबै, यो अहिले यो टाइम जुरेको होइन। त्यसको लागि धेरै धेरै धन्यवाद
हो,
हामीले त सोचेकै थिएनौँ नि एक्कासी भएको।
गुरु। हामी त एकदमै एकदमै खुसी छौँ, एकदम आनन्द छ मनमा होइन। अब फेरि फेरि पनि यस्तो गर्न पाइयोस्।
Thank you Guru.
जय होस्,
एकदम एकदम यहाँहरूको
जय गुरु,
जय होस्, जय
हस्,
जय गुरु,
होस्।
समय र मूल्याङ्कनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय गुरु।
राधे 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 राधे।
राधे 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 राधे।